मिनासान कोनिचिवा, लर्न विथ सपना सेन्सेमा तपाईहरुलाई स्वागत छ। आज हामी लेसन 18 को बारेमा पढ्नेछौँ। जा कोतोबा नो इमी कारा हाजिमेमास्यो। देकिमास, देकिमास भनेको सक्नु अथवा सक्छु, केही काम गर्न सक्छु भन्दाखेरि यसको प्रयोग गरिन्छ। आराइमास धुनु, हिकिमास बजाउनु, उताइमास गीत गाउनु, आचुमेमास जम्मा गर्नु, सुतेमास फाल्नु, खाएमास परिवर्तन गर्नु, उन्तेन्सिमास गाडी चलाउनु, योयाकुसिमास बुक गर्नु, रिजर्भ गर्नु, खेनगाकुसिमास अध्ययनको लागि भ्रमण गर्नु, पियानो, पियानो जुन बजाउने साधन हो, मेतोरु मिटर, कोकुसाई अन्तर्राष्ट्रिय, गेनकिन नगद, स्योमी रुचि, निक्की डायरी, ओइनोरी प्रार्थना गर्नु, प्रार्थना, खाच्यो शाखा प्रमुख, बुच्यो विभाग प्रमुख, स्याच्यो कम्पनीको सभापति, दोबोचु जनावर, उमा घोडा, ए भनेको आश्चर्यचकित भएको, सोरेवा ओमोसिरोइ देस्ने, त्यो चाहिँ रमाइलो हुन्छ होला है, नाखा नाखा सजिलो छैन अथवा सोचेको भन्दा फरक भइदिनु, एक्सपेक्ट the unexpected भनेको जस्तो, बोकुज्यो भनेको गाईबस्तु पाल्ने ठाउँ, होन्तो देशका भनेको साँच्चै हो भनेको, जेही जसरी पनि, बिटोरुजु the Beatles जुन चाहिँ सङ्गीतको समूहको नाम हो। लेसन 18 मा भएको मिनिङहरू यति मात्रै हो। जा बुन्पो ओ मिमास्यो। लेसन 18 मा चाहिँ हामीले रुट फर्म अर्थात् डिक्सनरी फर्मलाई पढ्छौँ, जस चाहिँ हामी मास फर्मको सर्ट फर्म, छोटो रूप भनेर पनि बुझ्न सकिन्छ। ग्रुप छुट्याउनु त तपाईँले पहिल्यैबाट नै पढेर आइराख्नु छ, त्यसैले मैले ग्रुप छुट्याउनलाई चाहिँ सिकाउनु परेन। अब चाहिँ हामी सिधै ग्रुप 1 लाई चाहिँ कसरी रुट फर्ममा लैजाने त्यो कुरालाई हेरौँ। ग्रुपमा चाहिँ फर्स्ट ग्रुपमा ई साउन्ड हुन्छ, त्यो ई साउन्डलाई चाहिँ तपाईँले ऊ साउन्डमा लगेर मास हटाउनु पर्ने हुन्छ अनि फर्स्ट ग्रुप चाहिँ रुट फर्ममा परिवर्तन हुन्छ। जस्तै इक्जाम्पल, आराइमास धुनु, आराउ भनेको पनि धुनु, ईलाई उमा परिवर्तन गर्ने अनि मास हटाइदिने। त्यस्तै सेकेन्ड ग्रुपलाई रुट फर्ममा परिवर्तन गर्दा मास हटाएर रु थप्ने, जस्तै नेमास सुत्छु, नेरु भनेको पनि सुत्छु अथवा सुत्नु, त्यसरी बुझ्न सकियो। त्यस्तै ताबेमास खान्छु, ताबेरु, मास हटाएर रु, ताबेरु भनेको खानु। त्यस्तै थर्ड ग्रुपमा किमासको कुरु, सिमासको सुरु। अब यसलाई चाहिँ बेन्क्यो सिमासलाई बेन्क्यो सुरु पनि बनाउन सकियो। पहिलेको जुन नियम हो त्यही नै हो, तर यसमा चाहिँ ऊ साउन्डमा अनि रु थप्नुपर्ने हुन्छ। यसरी हामीले फर्स्ट, सेकेन्ड, थर्ड ग्रुपलाई चाहिँ के गर्यौँ त रुट फर्ममा परिवर्तन गर्ने सिक्यौँ। अब चाहिँ हामी सिक्छौँ देकिमासको अर्थ। देकिमास भन्नाले मिनिङमा गर्न सक्छु भन्ने पढ्यौँ। सेम यसमा पनि त्यही, जसको अर्थ भर्ब अनुसार गर्न सक्छु हुन्छ, तर देकिमासको अगाडि जहिले पनि पार्टिकल गा राखिन्छ। नाउनको कन्डिसनमा देकिमासको प्रयोग गर्दा नाउन प्लस पार्टिकल गा प्लस देकिमास प्रयोग गर्नुपर्ने हुन्छ, जसले नाउन अनुसार चाहिँ गर्न सक्छु भन्ने अर्थ चाहिँ दिन्छ। जस्तै उता भनेको गीत, देकिमास भनेको सक्छु, देकिमासको अगाडि पार्टिकल गा, उता गा देकिमास भनेपछि गीत गाउन सक्छु। साक्खा भनेको फुटबल, देकिमास भनेको सक्छु। अब देकिमासको अगाडि पार्टिकल गा लाग्ने नै भयो, त्यसैले साक्खा गा देकिमास भनेको फुटबल खेल्न सक्छु। तपाईँले कुनै कुराहरू कामहरू गर्न सक्छु भन्दाखेरि यो देकिमास लगाएर बोल्नुपर्ने हुन्छ। त्यसरी नाउनको कन्डिसनमा गा देकिमास प्रयोग गर्ने हो भने भर्बको कन्डिसनमा कसरी प्रयोग गर्ने त्यो कुरालाई पनि हेरौँ है त। भर्बसँग देकिमासको प्रयोग गर्दा त्यो भर्बको रुट फर्म अथवा डिक्सनरी फर्म प्लस कोतो गा देकिमास राख्नुपर्ने हुन्छ, जसको अर्थ भर्ब अनुसार डट डट चाहिँ गर्न सक्छु भन्ने हुन्छ। जस्तै उता ओ उताउ कोतो गा देकिमास, उताउ भनेको के हो? उताइमासको रुट फर्म। उता ओ उताइमास गीत गाउँछु, उता उताउ कोतोगा देखिमास, गीत गाउने चाहिँ सक्छु भन्ने अर्थ दिन्छ। यसरी भर्बको कन्डिसनमा रुट फर्मसँग कोतोगा थप्नुपर्ने हुन्छ। कोतोको मिनिङ चाहिँ कुरा भन्न पनि सकिन्छ। अब यसलाई साइलेन्टमा राख्दा पनि केही फरक पर्दैन। त्यस्तै माएनी, जसको अर्थ चाहिँ अगाडि, जस्तै केही काम गर्नु अगाडि यो काम गर्छु, जस्तै सुत्नु अगाडि टोयलेट जान्छु, खाना खानु अगाडि हात धुन्छु, त्यो कुराहरू भन्दाखेरि चाहिँ यो माएनीको प्रयोग गरिन्छ। अब यसलाई पनि प्रयोग गर्ने तरिका फरक फरक हुन्छ। भर्बको कन्डिसनमा रुट फर्म प्लस माएनी राख्नुपर्ने हुन्छ, जसको अर्थ भर्ब अनुसार डट डट अगाडि हुन्छ। जस्तै इक्जाम्पल, नेरु माएनी, नेमासको रुट फर्म नेरु सुत्नु अगाडि, माएनी निक्की ओ खाकिमास, निक्की भनेको डायरी, खाकिमास भनेको लेख्नु। पुरै वाक्यलाई पढ्दाखेरि नेरु माएनी निक्की ओ खाकिमास, सुत्नु अगाडि डायरी लेख्छु भन्ने अर्थ चाहिँ दिन्छ। त्यस्तै नाउनको कन्डिसनमा नो थपेर मात्रै माएनी प्रयोग गर्ने, जसको अर्थ नाउन अनुसार चाहिँ गर्नु अगाडि भन्ने हुन जान्छ। जस्तै स्योकुजी भनेको खाना, स्योकुजी नाउनमा पर्छ, त्यसैले स्योकुजी नो माएनी ते ओ आराइमास, खानाको अगाडि हात धुन्छु भन्ने अर्थ चाहिँ दिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, किनभने यो हामीले प्राय बोलिराखिने शब्द हो। त्यसैले लेसन 18 को यो ग्रामरहरू एकदमै बुझेर मात्रै पढ्नुहोला। 19 पढ्नलाई चाहिँ रेडी भएर बस्नुहोला। मिनासन सायोनारा।